चिसिएको फिल्मी बजार दशैंमा समीरको बलिदानले तताउला त? अब यही दशैंको छेको पारेर समीरको बलिदान आउने तयारीमा छ। मात्र 5 महिना बाँकी छ अब उनको फिल्म आउन। अहिले पछिल्लो समय नेपाली फिल्मको बजार नमजाले चिसिएको छ। जति धेरै गर्मी छरे पनि, जति धेरै गर्मी अगाडि बढे पनि, गर्मी लागिरहे पनि त्यो गर्मीले कुनै असर पुर्याएको छैन र चिसो हावाभित्र छिरिरहेको छ। र फिल्मका ती हलहरू हेर्ने हो भने माखा भन्किरहेका छन् र दर्शक त पक्कै छैन। तर पछिल्लो समय 2082 वैशाख 26 गते आएको फिल्म उनको स्वेटरले केही मात्रामा दर्शकलाई तान्ने प्रयास गरेको छ। त्यो फिल्मले केही मात्रामा व्यावसायिक रूपमा पनि थोरै माथि उठ्ने प्रयास पनि गरेको छ। नेपाली चलचित्र उद्योग पछिल्लो समय चुनौतीपूर्ण अवस्थामा रहेको छ। दर्शकहरूको चासो घट्दै गएको हलहरूमा दर्शकको उपस्थितिमा कमी आएको र फिल्महरूको व्यापारमा गिरावट आएको छ। यद्यपि दशैंको अवसरमा समिर भट्टको चलचित्र बलिदानको प्रदर्शनले फिल्मी बजारलाई केही उत्साह दिन सक्छ कि भन्ने आशा गरिएको छ। समिर भट्टको बलिदानको सम्भावनाबारे चर्चा गर्नेछौँ र यसले नेपाली फिल्म उद्योगमा के परिवर्तन ल्याउन सक्छ भन्ने विश्लेषण समेत गर्नेछौँ। नेपाली चलचित्र उद्योगको वर्तमान अवस्था। पछिल्लो समय नेपाली चलचित्र उद्योगले विभिन्न चुनौतीहरूको सामना गरिरहेको छ। दर्शकहरूको चासो घट्दै गएको हलहरूमा दर्शकको उपस्थितिमा कमी आएको र फिल्महरूको व्यापारमा गिरावट आएको छ। यसका कारण फिल्म निर्माता र वितरकहरू चिन्तित भएका छन्। यद्यपि केही चलचित्रहरूले राम्रो व्यापार गरेका छन् र दर्शकहरूको चासो पनि बढाएका छन्। यसले नेपाली चलचित्र उद्योगमा नयाँ उत्साह ल्याएको छ। समिर भट्ट नेपाली चलचित्र उद्योगका एक चर्चित अभिनेता समेत हुन्। उनले विभिन्न चलचित्रहरूमा आफ्नो अभिनय क्षमता देखाएका छन् भन्दा पनि उनले खेलेको आफ्नो एउटा चलचित्र 12 गाउँमा देखाएका छन्। दर्शकहरूको मन जित्न सफल भएका थिए त्यो फिल्मबाट। उनको नयाँ चलचित्र बलिदानको प्रदर्शनले फिल्मी बजारमा नयाँ उत्साह ल्याउन सक्छ भन्ने आशा समेत गरिएको छ। चलचित्रको कथा हेर्दा सम्पूर्ण पुरा चलचित्र एक्सन प्रधान छ भन्दा फरक पर्दैन। चलचित्रको प्रचार प्रसार पनि राम्रोसँग अहिलेबाट गरिरहेका छन्। दर्शकहरूले समेत चासो बढाएका छन्। यसले गर्दा दशैंको समयमा चलचित्रको व्यापार राम्रो हुने सम्भावना रहेको छ। दशैं नेपालीहरूको महान चाड हो र यस समयमा परिवारका सदस्यहरू एकत्रित हुन्छन्। यस अवसरमा चलचित्र हेर्न जाने परम्परा पनि रहेको छ। यदि बलिदानको कथा र प्रस्तुति आकर्षक भएमा यसले दर्शकहरूको ध्यान आकर्षित गर्न सक्छ र हलहरूमा राम्रो व्यापार गर्न सक्छ।